मुसु मुसु हाँस्दै सबैलाई नमस्कार गर्दै हात जोड्दै यति बेला कालो गाडीमा यति बेला पूर्वराजा ज्ञानेन्द्र शाह काठमाडौँ आगमन भइसक्नु भएको छ। यति बेला म काठमाडौँको सामाखुसीमा आइपुगेको छु र पूर्वराजा ज्ञानेन्द्र शाह यति बेला गोर्खामा हुनुहुन्थ्यो। हिजो उहाँले गोरखनाथको पूजापाठ गरी मनोकामना पूजापाठ गरेर आज उहाँ फर्किँदै हुनुहुन्छ। उहाँ यति बेला काठमाडौँमा आउँदै हुनुहुन्छ। उहाँको स्वागतको लागि व्यग्र प्रतीक्षा गरिरहेका आम समर्थक जनताहरू यति बेला सामाखुसीमा हुनुहुन्छ र उहाँ राजा ज्ञानेन्द्र शाह उहाँ अब यही बाटो भएर आउँदै हुनुहुन्छ र म यहाँलाई सम्पूर्ण जानकारी गराउनेछु र यहाँका सम्पूर्ण प्रतिक्रियाहरू पनि यहाँलाई राख्नेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यति बेला हामी सामाखुसीमा छौँ। यो बेलुका राष्ट्रिय झन्डासहित एउटा तामझाममा हुनुहुन्छ, के हो सर यो तामझाम?
यो अहिले बेलुका भयो, हामी चाहिँ 3 घन्टादेखि श्री 5 ज्ञानेन्द्र सरकारको पर्खाइमा छौँ, स्वागतको पर्खाइमा छौँ र हामीलाई चाहिँ बेलुका दिन भन्दा नि जुनसुकै समय भए नि हामीलाई राजा चाहिएको छ, देशलाई राजा चाहिएको छ, जनतालाई राजा चाहिएको छ।
हजुर,
त्यसैले सरकारको सवारी यही बाटो हुने भएको कारणले आज हामी चाहिँ सरकारको स्वागतको लागि आज हामी हजारौँको सङ्ख्यामा यहाँ तयारी अवस्थामा छौँ।
हजुर। भने राजा गोर्खामा हुनुहुन्थ्यो, पूजापाठ अर्चना धार्मिक भ्रमणपछि आज फर्किँदै हुनुहुन्छ, त्यसकारण उहाँको स्वागतको लागि तपाईँहरू यहाँ हुनुहुन्छ।
हामी मात्रै नभएर सरकार फर्किने क्रममा हजारौँ मान्छेले मोगलिनमा, तपाईँको छहरेमा, त्रिशुलीमा हजारौँ मान्छेले राजालाई स्वागत गरेका छन्।
हजुर हजुर
झोरमा त्यतिकै छ, तपाईँको अहिले टोखामा त्यतिकै छ र हामी छौँ यहाँ। त्यस कारणले चाहिँ सरकार त कुनै पनि हालतमा हामीलाई चाहियो भने जुन जनताको निर्णय भएको कारणले चाहिँ जनता अब राजाको पक्षमा खुलेका छन्, निस्केका छन्। देश राजामय भएको छ, ज्ञानेन्द्र सरकारमय भएको छ।
धर्म बचाउन राजा चाहियो। राजा आओ, देश बचाऊ। राजा आओ, देश बचाऊ। केपी चोर, देश चोर। केपी चोर, देश चोर। प्रचण्ड चोर, देश चोर। सेने चोर, देश चोर। भ्रष्टाचारीहरू चोर, देश चोर। राजा आओ, देश बचाऊ। गणतन्त्र धोका हो, धोका हो, धोका हो। गणतन्त्र धोका हो, धोका हो, धोका हो। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
आज राष्ट्रिय झन्डासहित सामाखुसीमा यो मध्यरातमा उभिनु भएको छ, किन उभिनु भएको छ?
हामी राजाको स्वागतको लागि पसल थुनेर आएको। पालामा नि राजै हुनुहुन्थ्यो, अहिले पनि राजै आओस् भन्ने चाहन्छौँ।
गोर्खातिर जस्तो थिएन। राजाको आवश्यकता किन पर्यो देशमा?
अब धेरै अब राम्रो नेताहरूले देश चलाएनन् होइन, अब राजाले चाहिँ चलाउनु भएको थियो पहिला नि, हामी सानो हुँदा नि, अब अहिले ठुलो हुँदा नि अब राजा नै आएकै मनपर्छ हामीलाई।
श्री 5 महाराज धीराजको सन्देशले के भनिरहेछ भने कोही केही पनि डराउनु पर्दैन, हामी नेपाली हो, राज संस्था पनि राष्ट्रिय एकताको प्रतीक हो होइन। अब त्यो कारणले गर्दाखेरि हामी सबै मिलेर देशलाई बनाउनु पर्छ र राजा आउँदैमा, राज संस्था यो देशमा आउँदैमा केही हुन्छ जुन अब मान्छेहरूले अफवाह हैला फैलाइरहेछन्, हिजो पनि फैलाएका थिए, राज संस्थाको अन्त भयो भनिरहेछन् होइन, त्यस्तो कुराले डराउनु पर्दैन। यो देश तपाईँ हामी नेता जनता सबै मिलेर बनाउने हो भन्ने चाहिँ सन्देश दिनुभएको छ। हिजो जसरी गणतन्त्रवादीले सात दल एक भएर यो देशमा गणतन्त्र ल्याए, अब त्यसै गरी राज संस्था चाहने, हिन्दू राष्ट्र चाहने सबै एकजुट भएर अब यो देशमा राज संस्था पुनर्स्थापना गर्छन् र त्यसको लागि गृह कार्य पनि भइरहेछ। यहाँहरूलाई अवगत नै होला, नवराज सुवेदीज्यूको अध्यक्षतामा एउटा समिति गठन भएको छ, आन्दोलन होइन, धवल शमशेर राणा होइन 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 नमानेको होइन, मानिरहनु भएको छ होइन।
तर उहाँलाई त खासै मानिरहेको छैन नि त।
जस्तै अरू अरू सङ्गठन पार्टीले पनि आफ्नो आन्दोलन गरिरहनु भएको छ, त्यसले त यो राज संस्था होइन होइन हो, उहाँले त्यो किन भन्नुभयो मलाई थाहा छैन, तर उहाँ लिङ्गदेनज्यूले त आफ्नै नेतृत्वमा आन्दोलन गर्नुभएको छ, त्यसले पनि नवराज सुवेदीजीलाई, राज संस्थालाई, हिन्दू राष्ट्रलाई नै सहयोग गर्छ नि त।
तपाईँकै पार्टी अध्यक्ष लिङ्गदेनले पनि हामी सदस्य छैनौँ भन्नुभयो त, कमल थपालले पनि भन्नुभयो। अब हिजो पनि देखियो गोर्खामा उहाँलाई भव्य स्वागत गरिएको पनि देखियो, बिचबिचमा पानीको घडाहरू पनि राखेको देखियो। त्यसै क्रममा नारायणहिटी दरबार अगाडि पनि तपाईँहरूको प्रदर्शन रह्यो। यो संयोग हो कि तपाईँहरूको प्लानिङ थियो कि के भयो?
होइन, यस्तो सरकारले चाहिँ देशको सुख शान्ति समृद्धिको लागि र यो देशको चाहिँ स्थायित्वको लागि, सुख शान्ति समृद्धिको लागि, देशले दुःख पायो, देशमा भ्रष्टाचार भयो, शान्ति कायम होस्। अब यो अहिलेको सरकार र दलले त द्वन्द्वतिर देश लान खोजिरहेको छ नि त, राजालाई विभिन्न आरोप लगाएर त्यो नहोस् भनेर चाहिँ सरकारले चाहिँ विखण्डित नेपाललाई अखण्ड बनाउनको लागि चाहिँ गोर्खामा चाहिँ गोरखनाथको चाहिँ तपाईँको चाहिँ पूजा अर्चना गरेर फेरि सरकारको चाहिँ त्यो एउटा चाहिँ वंशीय चाहिँ एउटा चाहिँ कुल धर्म पनि भएको कारणले चाहिँ त्यहाँबाट पूजापाठ गरेर देशको समृद्धि, जनताको सुख शान्तिको लागि त्यो पूजापाठ भएको हो। र अर्को कुरा चाहिँ साई युवा शक्ति नेपालले चाहिँ यहाँ सामकोसीदेखि नारायणटीसम्म राजाको वक्तव्य आइसकेपछि हामीले शनिबार शनिबार नियमित रूपमा त्यो कार्यक्रमहरू गरिरहेछौँ। त्यही कार्यक्रम चाहिँ हिजो यहाँबाट नारायणटीसम्म भयो र सरकारको स्वागत चाहिँ देशव्यापी रूपमा गोर्खामा जनताले त्यतिकै गरे। अब जहाँ गए पनि जनताले राजै खोजेका छन्, कसैले रिस डाह गरेर हुन्छ र?
जुन माघ 25 गते राजाको स्वागतको लागि उर्लिएको भेल थियो नि, तर आज त्यस्तो देखिएन नि, किन? केही प्रचार प्रसार कमी भयो कि के भयो यो?
होइन, यो त तपाईँ एक घन्टामा हामीले तयारी गरेको माहौल हो, किनकि एक घन्टामा ब्यारिकेडमा राखेको सिपाही पनि यसरी आउँदैन।
हजुर।
भनेपछि जनता यति चाहिँ यो फ्रस्ट्रेसन भएको छ कि यो व्यवस्थाको कारणले, यो नेताको कारणले राजाको नाम सुन्ने बित्तिकै हजारौँ मान्छे सडकमा निस्किने अवस्था भइसकेको छ। त्यसैले जनताले पूर्ण रूपमा चाहिँ राजा खोजेको अवस्थामा चाहिँ यो तपाईँले यो शक्ति भनेको ठुलो शक्ति हो, किनकि जनताको शक्ति हो, जनता हो यहाँ, कुनै पार्टीको झन्डा छैन यहाँ, कुनै कार्यकर्ता छैनन् यहाँ। जनता नेपाली भएर राजा चाहियो भनेर उठेको अवस्थामा चाहिँ यो बेला पनि हेर्नु 9 बज्न लाग्यो, तर पनि राजाको पर्खाइमा यो मान्छे बस्नु भनेको त यो ऐतिहासिक कुरा हो नि।
जनताको क्रेज त बढिरहेको छ, तपाईँहरूको एक्टिभिटीमा पनि अचानक अत्यन्तै वृद्धि भइरहेको त हामीले देखिरहेका छौँ। तर गणतन्त्रवादीहरूले भन्छन् कि उहाँ चाहिँ संवैधानिक राजा बन्न लायक हुनुहुन्न भन्ने विभिन्न चुनौतीहरू, चेतावनी पनि दिइरहेका छन्। अब के भन्न चाहनुहुन्छ सरकारलाई अथवा गणतन्त्रवादीलाई के भन्न चाहनुहुन्छ?
होइन, त्यो त यस्तो त्यो विदेशीको इसारामा ल्याइएको गणतन्त्र, विदेशीको ऋण खाएर यिनीहरूको दिमाग बिग्रिएको छ र विदेशीको ऋणै ऋणमा आफ्नो पार्टी चलाएका छन्, कार्यकर्ताहरू बचाएका छन्, एनजिओ आइएनजिओबाट चाहिँ पार्टी चलेको अवस्था छ। त्यसैले गणतन्त्र त विदेशी तन्त्र भएपछि विदेशीको इसारामा यिनीहरू बौलाइरहेछन् अहिले। अब गणतन्त्र जोगाउन सक्ने अवस्था छैन। अझै त्यो गणतन्त्रको भ्रम छरेर राजाको पक्षमा जनता छैनन्, राजालाई थुनिदिन्छु, राजालाई यो गर्छु त्यो गर्छु भनेर यिनीहरू चाहिँ जब कुनै पनि जङ्गलमा जब एउटा चाहिँ बिग्रेको स्याल बौलाउँछ नि, त्यो सिंहको त्यो एउटा चाहिँ एक पाइला जङ्गलमा सार्दाखेरि पनि त्यसको सातो जान्छ क्या। अहिले यिनीहरू चाहिँ सातो गएको अवस्थामा हो, राजाले केही पनि गरे अवस्था होइन नि त्यो। राजा पोखराबाट काठमाडौँ आउँदा जनताले गरेको स्वागत हो, मलाई स्वागत राजाले गर भनेको पनि होइन। र अहिले राजा निस्किँदाखेरि जनता सडकमा स्वतः निस्केर चाहिँ ज्ञानेन्द्र सरकारको जुन स्वागत र जुन चाहिँ एउटा दिव्य चाहिँ एउटा चाहिँ उपस्थिति जनाएका छन्, त्यो देखेर यिनीहरू आफै अब चाहिँ के गर्ने, गल्ती गरिरहेछ, भ्रष्टाचार गरिरहेछ, देश बेचेको छ, अखण्ड नेपाललाई टुक्राएर सङ्घीयतामा लगेको छ, धर्म बेचेको छ, युवा बेचेको छ। अब यिनीहरूको त काहीँ टेक्ने अवस्थै छैन। त्यसैले यिनीहरू अन्तिम अवस्थामा बौलाएर चाहिँ यिनीहरू चाहिँ छटपटिएको अवस्था हो, आत्तिएको अवस्था हो, अत्तालिएको अवस्था हो। त्यसैले अझै हेर्नुहोस् यिनीहरूले के के बोल्छन्, के के गर्छन्, तर यिनीहरूको पक्षमा जनता छैनन्। देश राजामय भइसक्यो, ज्ञानेन्द्र सरकारमय भइसक्यो। अब गणतन्त्रको पक्षमा रहेका केही मुठीभरका नेताहरू होलान्, त्यो सत्तामा रहेका, संसद भएका, त्यो बाहेक अब यो देशमा गणतन्त्रको पक्षमा कुनै पनि जनता नभएको हामीले चाहिँ पाएका छौँ।
तर माघ 25 को भेललाई नजरअन्दाज गर्यो भने पक्कै पनि फरक रूप आउन सक्छ। तर के भइदियो भने जुन तपाईँहरू एकत्रित हुनुपर्ने थियो, तर अहिले चाहिँ के चारतिर गइरहेको जस्तो अथवा एउटा लिड गर्ने व्यक्ति नभएको जस्तो कस्तो कस्तो भएको छ नि, कसरी महसुस गर्नुभएको छ?
होइन, हामी राजा होइन, यो लिड भने जनताले गर्ने हो, हामी त अभियन्ता मात्रै हौँ। राजा भने जनताको सम्पत्ति हो, जनताको हो। देश भनेको नि जनताको, राजा भनेको जनताको। त्यसैले यो अहिले कुनै अभियन्ता कुनै पार्टीले मिलेनन्, मोर्चाबन्दी भयो भन्ने कुरामा नजाउँ। अहिले हरेक जनताले राजा खोजेको टाइममा हरेक जनताले गर्ने कार्यक्रम हो यो सडकको यो कार्यक्रम। यो साई युवा शक्तिले यसो तपाईँको चाहिँ माहौल मात्रै बनाइदिएको, तर यो कार्यक्रम जनताको हो। त्यसैले दुर्गा प्रसादले गर्ने कार्यक्रम पनि उहाँ अभियन्ता मात्रै हो, तर त्यो कार्यक्रम जनताको हो, राजाको लागि निस्किया जनता हो। त्यसैले राजाको लागि कुनै अभियन्ता, कुनै पार्टी, कुनै नेता चाहिएन। घर घरबाट एक नेपाली जनता एक अभियन्ता भएर राजा फर्काउन सक्नुहुन्छ। राजा भने तपाईँहरूकै हो। हिजो बाटो बिराएर विभिन्न पार्टीमा लागेर भोट हालेर कुनै नेतालाई चाहिँ बोक्यो होला जनताले। अब त्यो कुरा छोडेर जनता अब जनता भएर उठेर राष्ट्रिय झन्डा मुनि राजा फर्काउन सडकमा निस्केको अवस्थामा चाहिँ अब यो टुटफुट भयो, यो मिलेन, यो राजाभाइ धेरै छन्, अब राजा फर्किँदैन भन्ने भ्रम यो गणतन्त्रवादीले फैलाएको भ्रम हो। तर जनतालाई के स्पष्ट छ भने जति पनि राजावादी अभियन्ताहरू छन् उहाँहरू गणतन्त्र चाहियो त भनेको छैन नि त, राजै चाहियो भनेको छ होइन। कुनै पनि अभियन्ताले मोर्चाबन्दी होला, के होला, कसो होला, तर उहाँहरूको उद्देश्य भनेकै राजा चाहियो भने त हो नि होइन। त्यसैले राजाको पक्षमा उठेको यो माहौल, यो समुद्र, यो सलह, अब गणतन्त्रवादीहरू आत्तिएर पनि हुँदैन, आरोप लगाएर पनि हुँदैन, कराएर पनि हुँदैन। अब यो उठ्यो, जाग्यो, अब जनता चाहिँ राजालाई तेस्रो पटक गद्दी आरोहण गराएपछि मात्रै घर घर गएर बस्छ।
भने आज तपाईँहरू स्वागत यहीँ मात्रै गर्नुहुन्छ कि निर्मल निवासमा पुग्नुहुन्छ?
यो त अहिले शान्तिपूर्ण राजाको स्वागतमा मात्रै छौँ हामी, बुझ्नुभयो नि। यो सरकारै द्वन्द्वमा लगाउन खोजिरहेको चाहिँ यो जनतालाई भिडाउन खोजिरहेछ, उनीहरूको कार्यकर्ता र जनता भिडाउन खोजिरहेछ। अब सरकारले त्यो सपना नदेखेको हुन्छ, किनकि सरकारका सेना प्रहरी जम्मै राजाको पक्षमा वर्दी खोलेर निस्किने अवस्था बनिसकेको छ। किनकि यिनीहरू यो ठगलाई कति सलाम हान्ने, ठगलाई सलाम हानेर जनतालाई आक्रमण गर्न प्रहरीले त्यो गर्दैन होला। त्यसैले अहिले पनि हेर्नुहोस्, प्रशासनले यतिकै छोडिदिएको छ राजाको पक्षमा। भनेपछि अब केपी ओलीको आदेशले ज्ञानेन्द्र सरकारलाई समाउन अब प्रशासन जाला?
सम्भव छैन। त्यसो भए
यो सम्भवै छैन कि कल्पना पनि गर्न सक्ने अवस्था छैन।
गर्न सकिँदैन।
र अर्को कुरो, राज संस्था जनताले ल्याएरै छाड्छन्।
राज संस्था आएरै छोड्छ भने कहिलेसम्म सर केही भन्न सकिन्छ, आकलन गर्न सकिन्छ?
राज संस्था होइन, अब यो माहौल हेर्दा त धेरै समय जाँदैन। तपाईँको चाहिँ यो
कसैले त वैशाखभन्दा भित्रै नै सकिन्छ भन्ने भनिरहेको
जति चाँडै राज संस्था फर्क्यो उति हामीले सुख शान्ति समृद्धि पाउने हो। जति ढिला राजतन्त्र चाहिँ फर्किने ढिला हो उति हामी ठग नेपाली हुने हो। किनकि यिनीहरूले चाहिँ ठगेर नेपालीहरूको परिचय बिगारेका छन्, भुटानी शरणार्थी बनाएर परिचय बिगारेका छन्, धर्म बेचेर परिचय बिगारेका छन्। हामी नेपाली, वीर नेपाली हुनको लागि, वीर गोर्खाली हुनको लागि चाहिँ चाँडोभन्दा चाँडो जनताले श्री 5 ज्ञानेन्द्र सरकारको राज्य अभिषेक गद्यारोहण गर्नुपर्छ।
हस्, धन्यवाद सर।